आज पनि देशका विभिन्न ठाउँमा बिहानैदेखि मेघ गर्जन र चट्याङ सहित पानी परिरहेको छ। बिहानैदेखि झापा, मोरङ, सुनसरी, धनकुटा, उदयपुर, सप्तरी, सिराहा, धनुषा, सिन्धुली र महोत्तरी आसपासका केही ठाउँमा पनि चट्याङ सहित बिहानैदेखि वर्षा भएको छ। यस्तै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघ गर्जन सहित वर्षा भएको छ। यो पानी पर्ने प्रणाली उत्तर पूर्वीतिर सर्दै गइरहेकाले आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले सबैलाई अनुरोध गरेको छ। महाशाखाका अनुसार आज दिउँसो देशैभर वर्षाको सम्भावना रहेको छ। नेपालमा अहिले पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेकाले दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदली रहनेछ। मध्य प्रदेशको तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अरू सबै प्रदेशको पहाडी भूभागका केही ठाउँ तथा बाँकी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका केही ठाउँमा हिमपातको पनि सम्भावना छ। कोशी, मधेस र बागमती प्रदेशका केही जिल्लामा अहिले पनि मेघ गर्जन र चट्याङ सहित पानी परिरहेको छ। गैराती काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि मेघ गर्जन, चट्याङ र हावाहुरी सहित वर्षा भएको छ। कोशी प्रदेशका केही ठाउँमा पनि हिजो साँझदेखि नै हावाहुरी, मेघ गर्जन सहित वर्षा भएको छ। आज पनि धेरै जिल्लामा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। आज राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा पनि चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। सबै प्रदेशका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले सबैमा अनुरोध गरेको छ।